नमस्कार दर्शक महानुभावहरू, म पलपल समीप मेरो यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विषम 2080 साल असार महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने सबै भिडियोहरूको सूचना हजुरहरूसँग तुरन्तै पुग्नेछ। त्यसैगरी कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। हजुरले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो असार महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको मिथुन राशि उपरको भ्रमणबाट। मंगल कर्कट राशिमा 17 गतेसम्म र त्यसपछि सिंह राशिमा गोचर गर्नेछन्। त्यसैगरी बुध ग्रहको गोचर वृष राशिमा 6 गतेसम्म, मिथुन राशिमा 22 गतेसम्म र त्यसपछि कर्कट राशिमा रहनेछ। देवगुरु बृहस्पतिको यो गोचर आफ्नो अति मित्र मंगल ग्रहको घर मेष राशिमा रहनेछन्। शुक्र ग्रह कर्कट राशिमा भ्रमण गर्नेछन्। शनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा भ्रमण गर्नेछन्। राहु र केतु पनि क्रमशः मेष र तुला राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको लेखाजोखा गर्दै मैले यस असार महिनाको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि।
मेष राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ तपाईको लागि यो महिना मिश्रित फलदायी रहनेछ। तपाईको राशिदेखि धन स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले तपाईको बोलीको प्रभावमा वृद्धि हुनेछ। आफन्त तथा इष्टमित्रबाट साथ र सहयोग प्राप्त भइ नै रहनेछ। त्यसैगरी विद्यार्थी वर्गको लागि पनि शैक्षिक सफलता प्राप्त हुनेछ। व्यापारिक वर्गको लागि पनि व्यापार व्यवसायबाट मनज्ञ धनलाभ प्राप्त हुनेछ। 6 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी मेहनत स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह गोचरमा रहनेछन्, जसको कारणले गर्दा तपाईलाई सानो सफलताको लागि पनि धेरै मेहनत गर्नुपर्नेछ। राजनीति क्षेत्रसँग सम्बन्धित भएर रहनुभएको व्यक्तिको लागि केही राजनैतिक उतार चढावको सामना गर्नुपर्ने हुन सक्दछ। सरकारी नोकरीमा रहनुभएका व्यक्तिका लागि केही सरकारी झमेला आइलाग्न सक्नेछ। सरकारी काम कारबाहीमा केही ढिलासुस्ती हुन सक्नेछ। तथापि बुध र सूर्यको बुधादित्य राजयोगको कारणले गर्दा परिस्थितिमा केही सहजता महसुस हुनेछ। 22 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी सुख स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मंगल ग्रह गोचरमा रहनेछन्, जसको कारणले गर्दा तपाईलाई केही मिश्रित फलहरू प्राप्त हुनेछन्। खराब मंगल ग्रहको प्रभावले पारिवारिक कलह बनाइरहनेछ, घरमा चोरी हुन सक्छ। त्यसैगरी आमाको स्वास्थ्यमा पनि केही खराबी देखा पर्न सक्छ। आमाको स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। बुध र शुक्र ग्रहको प्रभावले परिस्थितिलाई केही सामञ्जस्य गर्नेछ। शुक्र ग्रहको प्रभावले भौतिक भोगविलासका साधनहरू खरिद गरिनेछ। 17 गतेपछि तपाईको ज्ञान स्थानमा गोचर गर्ने मंगल ग्रहको प्रभावले बौद्धिकतामा वृद्धि गर्नेछ। तथापि हतारका कारणले गलत निर्णय हुन सक्छन्। सन्तान पक्षसँग केही मतभेद हुन सक्छ। विशेष गरी गर्भवती महिलाले आफ्नो गर्भको विशेष ख्याल राख्नुहोला। त्यसैगरी प्रेमी प्रेमिकाको सम्बन्ध बीचमा पनि केही मतभेद चाहिँ देखा पर्न सक्नेछ।
वृष राशि।
वृष राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ तपाईको लागि यो महिना अत्यन्तै शुभ फलदायी रहनेछ। तपाईको शिरमा गोचर गरेको बुध ग्रहको प्रभावले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ, बोलीको प्रभावमा वृद्धि गर्नेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछन्।
शिक्षा क्षेत्रसँग सम्बन्धित रहनुभएका व्यक्तिको लागि पनि शैक्षिक सफलता प्राप्त हुनेछ। त्यसैगरी व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिको लागि पनि यो महिना अत्यन्तै शुभ फलदायी रहनेछ। 6 गतेपछि बुध ग्रहको गोचर धनस्थानमा हुनेछ, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह गोचरमा रहनेछन्। सूर्य ग्रहको प्रभावले तपाईको बोलीमा कठोरता देखा पर्न सक्नेछ। तपाईको इष्टमित्र तथा आफन्तसँगको सम्बन्धमा केही दूरी देखा पर्न सक्नेछ। त्यसैगरी आँखामा पनि केही समस्या देखा पर्न सक्नेछ। तर धन स्थानमा गोचर गर्ने बुध र सूर्य ग्रहको प्रभावले विभिन्न क्षेत्रबाट आम्दानीको संयोगहरू बनाइरहनेछन्। विशेष गरी सरकारी क्षेत्रमा कार्यरत रहनुभएका व्यक्तिको लागि यो महिना अत्यन्तै शुभ फलदायी रहनेछ। 22 गतेपछि बुध ग्रहको गोचर मेहनत स्थानमा रहनेछ, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मंगल ग्रह पनि गोचरमा रहनेछन्। खराब अवस्थामा रहेको मंगल ग्रहको कारणले तपाईको भाइबहिनीको सम्बन्धमा केही तिक्तता देखा पर्न सक्नेछ। मेहनत स्थानमा गोचर गरेको खराब मंगल ग्रहको कारणले तपाईलाई कडा मेहनत गराउनेछ, तर मेहनत अनुसारको सफलता भने हात लाग्ने छैन। शुक्र ग्रह पनि मेहनत स्थानमा नै गोचरमा रहेको हुनाले शुक्र ग्रहले केही सामञ्जस्यता भने अवश्य बनाउनेछ। स्त्री पक्षसँग सम्बन्धित रहेर गरिएको कार्यमा सफलता मिल्नेछ। त्यसैगरी 17 गतेपछि मंगल ग्रहको गोचर सुख स्थानमा हुनेछ। सुख स्थानमा गोचर गरेको मंगल ग्रहको प्रभावले तपाईको पारिवारिक कलह देखा पर्न सक्नेछ। आमाको स्वास्थ्यमा केही खराबी देखा पर्न सक्नेछ, तर मंगल भूमिको कारक ग्रह भएको कारणले घर तथा जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ।
मिथुन राशि,
मिथुन राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ तपाईको लागि यो महिना शुभ फलदायी रहनेछ। महिनाको प्रारम्भमा तपाईको राशिदेखि हानि स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले तपाईको बोलीको प्रभावमा केही कमी आउनेछ। गरेका निर्णय गलत हुन सक्नेछन्। अस्पताल खर्च हुन सक्नेछ। विशेष गरी छालाजन्य रोग देखा पर्न सक्नेछ। 6 गतेपछि बुध ग्रह तपाईको राशिमा नै गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह गोचरमा रहनेछन्। सूर्य र बुध ग्रहको बुधादित्य राजयोगको कारणले तपाईको व्यक्तित्वमा वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछन्। विशेष गरी सरकारी क्षेत्रसँग सम्बन्धित व्यक्तिको लागि सरकारी मान सम्मान प्राप्त हुने, सरकारी लाभ प्राप्त हुने योग रहेको छ। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि सरकारी जागिर प्राप्तिको पनि योग रहेको छ। राजनैतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि राजनैतिक सफलता प्राप्त हुनेछ। 22 गतेपछि बुध ग्रहको गोचर धन स्थानमा हुनेछ, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मंगल ग्रह पनि गोचरमा रहनेछन्। खराब अवस्थाको मंगल ग्रह धन स्थानमा गोचर गर्दा तपाईको अनावश्यक धन खर्च हुन सक्नेछ, बोलीमा कठोरता देखा पर्न सक्नेछ, आफन्त तथा इष्टमित्रसँगको सम्बन्धमा पनि केही कटुता देखा पर्न सक्नेछ। तर शुक्र र बुध ग्रह पनि धनस्थानमा नै गोचर गर्ने हुनाले यी यावत समस्याहरूमा चाहिँ केही सामञ्जस्यता देखा पर्नेछ। 17 गतेपछि मंगल ग्रहको गोचर मेहनत स्थानमा हुनेछ, जसले गर्दा तपाईको परिश्रममा वृद्धि हुनेछ। सानो सफलताको लागि पनि अलि धेरै मेहनत गराउनेछ, तर मेहनत गरे अनुरूपको सफलता भने अवश्य नै प्राप्त हुनेछ। साना तथा छोटा दूरीका यात्राहरू हुनेछन्। भाइ बहिनीको साथ र सहयोगमा गरिएको काममा अझ बढी सफलता प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ तपाईको लागि यो महिना मिश्रित फलदायी रहनेछ। महिनाको प्रारम्भमा तपाईको राशिदेखि आय स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले तपाईका आम्दानीका स्रोतहरूमा वृद्धि गर्नेछ। विभिन्न क्षेत्रबाट आम्दानी भइ नै रहनेछ। विशेष गरी आफूभन्दा ठुला दाइ दिदीसँगको सहयोगमा गरिएको कामबाट प्रशस्त फाइदा हुनेछ। 6 गतेपछि बुध ग्रह तपाईको राशिदेखि हानि स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह पनि हानि स्थानमा नै गोचरमा छन्। हानि स्थानमा गोचर गरेको सूर्य ग्रहको प्रभावले तपाईको मान सम्मानमा कमी आउनेछ। समाजमा केही अपमानित हुनुपर्नेछ, अग्नि भइरहनेछ। त्यसैगरी सरकारी क्षेत्रमा कार्यरत व्यक्तिको लागि सरकारी क्षेत्रबाट केही अपमानित तथा मुद्दा मामिला आरोपहरू आउन सक्नेछ। राजनीतिमा रहनुभएको व्यक्तिको राजनैतिक वर्चस्व गुम्न सक्नेछ।
22 गतेपछि बुध ग्रहको गोचर तपाईको शिरमा हुनेछ, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मंगल ग्रह पनि तपाईकै शिरमा गोचरमा छन्। खराब अवस्थाको मंगल तपाईको शिरमा गोचर गर्दा तपाईको रिसमा वृद्धि हुनेछ, पारिवारिक कलह हुनेछ। मंगल र शुक्रको चारित्रिक दोषको कारणले तपाईको चरित्रमा केही दोष लाग्न सक्नेछ। आफ्नो चरित्रलाई सुरक्षित गर्नुहोला। तर बुध र शुक्रको शुभ ग्रहको कारणले गर्दा केही सामञ्जस्यता भने अवश्य नै देखा पर्नेछ। त्यसैगरी 17 गतेपछि मंगल ग्रहको गोचर धन स्थानमा हुने हुँदा मंगल ग्रहको कारणले तपाईको बोलीमा केही कठोरता देखा पर्नेछ। इष्टमित्र तथा आफन्तसँगको सम्बन्धमा केही दूरी देखा पर्नेछ। तथापि मंगल ग्रहको गोचर धन स्थानमा हुने हुँदा मंगल भूमिको कारक ग्रह भएको कारणले घर जग्गा तथा जमिन खरिद गर्ने योग रहेको छ।
सिंह राशि,
सिंह राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ तपाईको लागि यो महिना शुभ फलदायी रहनेछ। महिनाको प्रारम्भमा तपाईको शिरदेखि राज्य स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले राज्यबाट लाभ प्राप्त हुनेछ। कर्मक्षेत्रमा सफलता प्राप्त हुनेछ। सहकर्मी साथीहरूबाट साथ र सहयोग प्राप्त भइ नै रहनेछ। नोकरीको खोजीमा हुनुहुन्छ भने तपाईले आफ्नो ज्ञान, अनुभव र क्षमताको आधारमा नोकरी प्राप्त गर्ने योग रहेको छ। विद्यार्थी वर्गको लागि पनि शैक्षिक सफलता प्राप्त हुनेछ। त्यसैगरी व्यापार व्यवसायसँग सम्बद्ध व्यक्तिको लागि पनि मनज्ञ फाइदा हुनेछ। 6 गतेपछि बुध ग्रह तपाईको राशिदेखि आय स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह गोचरमा रहेका छन्। सूर्य र बुध ग्रहको बुधादित्य राजयोगको कारणले गर्दा तपाईलाई राज्यबाट मान सम्मान र पदोन्नतिको प्राप्ति हुने योग देखिन्छ। विभिन्न क्षेत्रबाट आम्दानीका संयोगहरू बनिरहनेछन्। उच्च पदस्थ व्यक्तिहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। आफूभन्दा ठुला दाई दिदीको साथ र सहयोगमा गरिएको कामबाट प्रशस्त फाइदा हुनेछ। विशेष गरी सरकारी क्षेत्रसँग आबद्ध रहनुभएका व्यक्तिको लागि सरकारी तवरबाट लाभ प्राप्त हुनेछ। 22 गतेपछि बुध ग्रहको गोचर हानि स्थानमा हुनेछ, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मंगल ग्रह पनि गोचरमा रहेका छन्। खराब अवस्थाको मंगल ग्रहको गोचरको कारणले गर्दा तपाईमा आक्रोशमा वृद्धि हुनेछ, अनावश्यक खर्च हुनेछ, झैझमेला तथा मुद्दा मामिलामा पनि पर्न सक्नुहुनेछ। सचेत रहनुहोला। शुक्र ग्रह हानि स्थानमा गोचर गर्दा तपाईका अनावश्यक खर्च हुनेछ। विशेष गरी भौतिक भोगविलासका साधनहरूमा खर्च हुनेछ। स्त्री पक्षसँग सम्बन्धित भएर गरिएको काममा केही आरोप प्रत्यारोप लाग्न सक्छ। चरित्रमा केही दाग लाग्न सक्छ। विशेष सचेत रहनुहोला। 17 गतेपछि मंगल ग्रहको गोचर तपाईको शिरमा हुनेछ, जसको कारणले गर्दा तपाईमा आँट, साहस र पराक्रममा वृद्धि हुनेछ। साथै तपाईमा घमण्डीपना पनि वृद्धि हुनेछ। आफ्नो घमण्डलाई र क्रोधलाई चाहिँ नियन्त्रण गर्नुहोला। श्रीमान श्रीमतीबीच मनमुटाव हुन सक्छ। आफ्नो सम्बन्धलाई सुमधुर राख्ने प्रयास गर्नुहोला। मंगलको बलियो दृष्टि आफ्नो घरमा पर्ने हुँदा घर जग्गा खरिद गर्ने योग पनि आएको छ।
कन्या राशि,
कन्या राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ तपाईको लागि यो महिना अत्यन्तै शुभ फलदायी रहनेछ। महिनाको प्रारम्भमा तपाईको लग्नको मालिक तपाईको भाग्य घरमा गोचर गर्नेछन्, जसको प्रभावले तपाईको भाग्यमा वृद्धि हुनेछ। बुवा तथा गुरुवर्गको साथ र सहयोग प्राप्त हुनेछ। उच्च शिक्षामा सफलता प्राप्त हुनेछ। घरमा धार्मिक तथा माङ्गलिक कार्य हुनेछ। व्यापार व्यवसायमा सफलता प्राप्त हुनेछ। लामो दूरीका सफल यात्रा हुनेछन्। 6 गतेपछि बुध ग्रह तपाईको कर्म घरमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह गोचरमा रहेका छन्। सूर्य र बुधको बुधादित्य राजयोग तपाईको कर्म घरमा पर्ने हुनाले कर्म क्षेत्रबाट अत्यन्तै सफलता प्राप्त हुनेछ। राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। सरकारी क्षेत्रमा आबद्ध रहनुभएका व्यक्तिको लागि सरकारी लाभ प्राप्त हुनेछ। कार्यक्षेत्रमा मानसम्मान तथा पदोन्नतिको सम्भावना रहेको छ। राजनीतिमा सम्बद्ध व्यक्तिको लागि राजनैतिक वर्चस्व कायम रहनेछ। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि सरकारी जागिरको प्राप्ति हुने योग देखिन्छ। कर्मक्षेत्रमा सहकर्मीको साथ र सहयोग प्राप्त भइ नै रहनेछ।
आफूभन्दा उच्च पदस्थ व्यक्तिहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। 22 गतेपछि बुध ग्रहको गोचर तपाईको राशिदेखि आय स्थानमा हुनेछ, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मंगल ग्रह पनि गोचरमा रहेका छन्। खराब अवस्थाको मंगल ग्रह तपाईको आय स्थानमा गोचरमा हुँदा आम्दानीको स्रोतहरूमा केही कमी हुन सक्नेछ। आय आर्जनको क्षेत्रमा केही उतार चढाव आउन सक्नेछ। आफूभन्दा ठुला दाइ दिदीको सम्बन्धमा केही खटपट आउन सक्नेछ। तथापि शुक्र र बुध पनि आय घरमा नै रहेको हुनाले विभिन्न क्षेत्रबाट आम्दानी भइ नै रहनेछ। स्त्री पक्षसँग गरिएको कामबाट सफलता प्राप्त हुनेछ। तर खराब अवस्थाको मंगल पनि आय घरमा नै शुक्रसँग बसेको हुनाले स्त्री पक्षसँग काम गर्दा चाहिँ विशेष सचेत भएर गर्नुपर्नेछ। विशेष गरी भौतिक भोगविलासका साधनहरू खरिद गर्ने योग रहेको छ। 17 गतेपछि मंगल ग्रहको गोचर हानि स्थानमा हुने हुँदा केही झमेला तथा चोटपटकको भय रहनेछ। तपाईको आँट साहस र पराक्रममा कमी आउनेछ। पारिवारिक बेमेल हुन सक्छ। यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। केही चोटपटकको भय रहनेछ, साथै अपरेसन पनि गराउन सक्छ। विदेशी निकायसँग सम्बन्धित रहेर गरिएको काममा भने विशेष लाभ मिल्नेछ। जग्गा जमिन खरिद गर्दा विशेष सावधानी अपनाउनुहोला।
तुला राशि,
तुला राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ तपाईको लागि यो महिना शुभ फलदायी रहनेछ। महिनाको प्रारम्भमा तपाईको शिरदेखि अष्टम स्थान अथवा मृत्यु स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले तपाईको बौद्धिकतामा कमी आउनेछ। तार्किक क्षमतामा ह्रास हुनेछ। तपाईले गर्नुभएको निर्णय गलत साबित हुनेछ। छालाजन्य रोगहरू देखा पर्न सक्नेछन्। तथापि गुप्त ज्ञानको भने ज्ञान हुनेछ। 6 गतेपछि बुध ग्रह तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह गोचरमा रहेका छन्। बुध र सूर्य ग्रहको बुधादित्य राजयोग तपाईको भाग्य स्थानमा गोचर गर्ने हुँदा अत्यन्तै भाग्यशाली रहनेछ तपाईको यो महिना। तपाईले सोचेको आँटेको कामहरू पुरा हुनेछन्। भाग्यले साथ दिनेछ। बुवा तथा गुरुवर्गको साथ र सहयोगमा गरिएको कामबाट फाइदा हुनेछ। घरमा माङ्गलिक कार्य हुनेछन्। विदेश यात्रा तथा उच्च शिक्षाको अध्ययनको लागि विदेश जानुहुन्छ भने त्यसबाट सफलता प्राप्त हुनेछ। उच्च शिक्षामा सफलता प्राप्त हुनेछ। सरकारी क्षेत्रबाट लाभ प्राप्त हुनेछ। व्यापार व्यवसायबाट लाभ प्राप्त हुनेछ। 22 गतेपछि बुध ग्रह तपाईको राशिदेखि कर्म स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मंगल ग्रह पनि गोचरमा रहेका छन्। कर्म स्थानमा खराब मंगल ग्रहको गोचर हुँदा तपाईलाई कर्म क्षेत्रबाट केही अपमानित हुनुपर्नेछ। मंगल र शुक्रको चारित्रिक दोषको कारणले गर्दा स्त्री पक्षसँग कार्य गर्दा केही सचेतता अपनाउनुहोला। झुटा आरोपहरू लाग्न सक्नेछन्। तथापि बुध र शुक्र शुभ ग्रह कर्म स्थानमा गोचर गर्दा समस्यामा केही समाधान भने अवश्य हुनेछ। 17 गतेपछि मंगल ग्रहको आय स्थानमा गोचर हुनेछ, जसको कारणले गर्दा विभिन्न क्षेत्रबाट आम्दानी भइ नै रहनेछ। आफूभन्दा ठुला दाइ दिदीसँगको साथ र सहयोगमा गरिएको कामबाट सफलता प्राप्त हुनेछ। सन्तान पक्षसँग भने केही मतभेद हुन सक्छ, सचेत रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ तपाईको लागि यो महिना मिश्रित फलदायी रहनेछ। महिनाको प्रारम्भमा तपाईको राशिदेखि व्यापार स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले व्यापार व्यवसायबाट आम्दानी हुने, श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर रहने, तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। 6 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी तपाईको राशिदेखि मृत्यु स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह पनि गोचरमा रहेका छन्। मृत्यु स्थानमा गोचर गरेको सूर्य ग्रहको प्रभावले तपाईलाई अग्नि भय रहनेछ। सरकारी क्षेत्रबाट केही अपमानित हुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। सरकारी कर्मचारी अथवा राजनीति क्षेत्रमा रहनुभएका व्यक्तिको लागि सरकारबाट केही अपमानित हुनुपर्ने अथवा मुद्दा मामिलामा पर्न सक्नुहुनेछ। तपाईको व्यक्तित्वमा कमी आउनेछ। मान सम्मानमा आघात पुग्न सक्छ। बुवासँगको सम्बन्धमा केही चिसोपना देखा पर्नेछ। सरकारसँग जोडिएर गरिएको कार्यमा केही आरोप लाग्नुका साथसाथै कारबाहीमा पर्न सकिने पनि सम्भावना रहेको छ। विशेष सचेत रहनुहोला। 22 गतेपछि बुध ग्रह तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मंगल ग्रह पनि गोचरमा रहेका छन्। खराब अवस्थाको मंगल ग्रह तपाईको भाग्य स्थानमा गोचर गर्नाले तपाईको भाग्यमा कमी आउनेछ। बुवासँगको सम्बन्धमा केही दूरी देखा पर्न सक्नेछ। उच्च शिक्षा अध्ययनमा केही बाधा देखा पर्न सक्नेछ। स्त्री पक्षसँग सम्बन्धित भएर गरिएको कार्यमा केही सचेत रहनुहोला, होइन भने झुटा आरोप लाग्न सक्नेछ। तथापि तपाईको भाग्य घरमा बुध र शुक्र जस्ता शुभ ग्रहको गोचर रहने हुँदाले तपाईको भाग्यमा वृद्धि गराउनेछ। उच्च शिक्षा अध्ययनमा पनि सफलता मिल्नेछ। घरमा माङ्गलिक तथा शुभ कार्य हुने योग रहेको छ। बुवासँगको तिक्ततामा शुक्र र बुध ग्रहले केही सामञ्जस्यता लिएर आउनेछ। 17 गतेपछि मंगल ग्रहको गोचर तपाईको राज्य स्थानमा रहने हुनाले राज्य स्थानबाट लाभ प्राप्त हुनेछ। कर्मस्थलबाट सफलता प्राप्त हुनेछ। तपाईको आँट साहस र पराक्रममा वृद्धि हुनेछ। जग्गा जमिन खरिद गर्ने बलियो योग रहेको छ, तर आमाको स्वास्थ्यमा भने विशेष ख्याल गर्नुहोला।
धनु राशि।
धनु राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ, तपाईको लागि यो महिना मिश्रित फलदायी रहनेछ। महिनाको प्रारम्भमा शत्रु स्थान अथवा दुर्घटना रोगको स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले तपाईको बौद्धिकतामा कमी आउनेछ। गरेका निर्णयहरू गलत हुनेछन्। तपाईले व्यापार व्यवसायमा गर्नुभएको लगानीमा घाटा हुनेछ। छालाजन्य रोगहरू देखा पर्न सक्नेछन्। 6 गतेपछि बुध ग्रह राशि परिवर्तन गरी तपाईको राशिदेखि व्यापार स्थान अथवा पति पत्नीको स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह गोचरमा रहेका छन्। तपाईको व्यापार स्थान अथवा पति पत्नीको स्थानमा गोचर गरेको सूर्य र बुधको बुधादित्य राजयोगको कारणले गर्दा तपाईको व्यक्तित्वमा वृद्धि हुनेछ, व्यापार व्यवसायमा वृद्धि हुनेछ। पति पत्नीको सम्बन्धमा अलि खटपट भए तापनि तपाईको पति अथवा पत्नी सरकारी क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने पति अथवा पत्नीलाई पदोन्नति तथा मान सम्मानको योग आएको छ। सरकारी क्षेत्रसँग सम्बन्धित भएर गरिएको व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। त्यसैगरी राजनैतिक व्यक्तित्वसँग जोडिएर गरिएको कार्यबाट सफलता प्राप्त हुनेछ। 22 गतेपछि बुध ग्रहको गोचर मृत्यु स्थानमा हुनेछ, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मंगल ग्रह पनि गोचरमा रहेका छन्। मृत्यु स्थानमा गोचरमा रहेको खराब मंगल ग्रहको कारणले गर्दा पारिवारिक वातावरणमा बेमेलको अवस्था सिर्जना हुनेछ। चोटपटक तथा दुर्घटनाको भय रहनेछ। स्त्री पक्षसँग सम्बन्धित भएर गरिएको काममा झैझमेला र कारबाहीको अवस्था सिर्जना हुन सक्छ। मृत्यु स्थानमा गोचर गरेको शुक्र ग्रहको प्रभावले गुप्ताङ्गसँग सम्बन्धित रोगहरू देखा पर्न सक्नेछ। त्यसैगरी बुध ग्रहको प्रभावले पनि छालासँग सम्बन्धित रोगहरू देखा पर्न सक्नेछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। 17 गतेपछि भाग्य स्थानमा गोचर गर्ने मंगल ग्रहको प्रभावले लामा तथा छोटा दूरीका यात्राहरू गराउनेछ। बुवा तथा गुरुवर्गको सम्बन्धमा मतभेद ल्याउन सक्छ, तथापि तपाईमा आँट साहस र पराक्रममा भने वृद्धि गर्नेछ।
मकर राशि।
मकर राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ, तपाईको लागि यो महिना मिश्रित फलदायी रहनेछ। महिनाको प्रारम्भमा तपाईको शिरदेखि ज्ञान स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिको लागि शैक्षिक सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिको लागि पनि यो महिना अत्यन्तै शुभ फलदायी रहनेछ। तपाईको सन्तान पक्षसँग सुमधुर सम्बन्ध कायम रहनेछ। 6 गते पछाडि बुध ग्रह तपाईको राशिदेखि रोग, ऋण र शत्रुको घरमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह गोचरमा रहेका छन्। शत्रुको घरमा गोचरमा रहेको सूर्य ग्रहको प्रभावले यदि तपाईका कोही पुराना शत्रुहरू छन् भने तिनीहरूबाट विजय प्राप्त हुनेछ। सरकारी क्षेत्रबाट केही भयको डर हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिको लागि सरकारी लाभमा कमी हुनेछ। तपाईको मान सम्मानमा कमी हुनेछ।
अग्नि भय तथा चोटपटकको योग रहेको छ, विशेष सचेत रहनुहोला। 22 गतेपछि बुध ग्रह राशि परिवर्तन गरी तपाईको राशिदेखि व्यापार स्थान अथवा श्रीमान श्रीमतीको स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मङ्गल ग्रह पनि गोचरमा रहनेछन्। खराब अवस्थाको मङ्गल ग्रहको कारणले गर्दा तपाईको पारिवारिक स्थितिमा बेमेलको वातावरण सिर्जना हुन सक्छ। विशेष गरी श्रीमान श्रीमती बीचको सम्बन्धमा खटपट आउन सक्छ। आफ्नो सम्बन्धलाई बचाइराख्नुहोला। मङ्गल र शुक्रको चारित्रिक दोषको कारणले गर्दा तपाईको चरित्रमा केही दोष लाग्न सक्नेछ। आफ्नो चरित्रलाई सुधार गर्नुहोला। तथापि बुध र शुक्र ग्रह जस्ता शुभ ग्रहको प्रभावले तपाईको पारिवारिक सम्बन्धमा केही सुमधुरता देखा पर्नेछ। व्यापार व्यवसायमा पनि राम्रो हुनेछ। 17 गतेपछि मृत्यु स्थानमा गोचर गर्ने मङ्गल ग्रहको प्रभावले विभिन्न किसिमका चोटपटक तथा दुर्घटनाहरूको योग रहनेछ। विभिन्न किसिमका झैझमेलामा फस्न सकिनेछ। त्यसैगरी जग्गा जमिनको खरिद बिक्री गर्दा चाहिँ झमेला पर्न सक्नेछ। विशेष सचेत रहनुहोला।
कुम्भ राशि।
कुम्भ राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ तपाईको लागि यो महिना शुभ फलदायी नै रहनेछ। महिनाको प्रारम्भमा तपाईको राशिदेखि सुख स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले तपाईको परिवारमा पारिवारिक मेलमिलाप हुनेछ, मिष्टान्न भोजनको प्राप्ति हुनेछ। व्यापार व्यवसायसँग सम्बन्धित रहनुभएका व्यक्तिको लागि व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। विद्यार्थी वर्गको लागि पनि शैक्षिक सफलता प्राप्त हुनेछ। 6 गतेपछि बुध ग्रहको गोचर ज्ञान स्थानमा हुनेछ, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रहको गोचर रहनेछ। ज्ञान स्थानमा सूर्य र बुध ग्रहको बुधादित्य राजयोगको कारणले गर्दा तपाईको ज्ञानमा वृद्धि हुनेछ। तपाईको ज्ञानको समाजले खोजी गर्नेछ। बुधादित्य राजयोगले तपाईको मान सम्मानमा वृद्धि गर्नेछ। सन्तान पक्षको उन्नति प्रगति हुनेछ। तथापि सूर्य ग्रहको कारणले सन्तानसँगको सम्बन्धमा भने केही खटपट देखा पर्नेछ। 22 गतेपछि बुध ग्रह तपाईको राशिदेखि रोग, ऋण र शत्रुको घरमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मङ्गल ग्रह पनि गोचरमा रहेका छन्। रोग, ऋण र शत्रुको स्थानमा गोचर रहेका मङ्गल, शुक्र र बुधको प्रभावले तपाईको शत्रुमा वृद्धि हुनेछ। विभिन्न किसिमका गुप्ताङ्गसँग सम्बन्धित रोगहरू देखा पर्नेछन्। बुधको प्रभावले छालाजन्य रोगहरू देखा पर्नेछन्। विशेष गरी मावली पक्षसँग मनमुटाव हुन सक्छ। स्त्री पक्षसँग सम्बन्धित भएर गरिएको काममा केही आरोप प्रत्यारोपहरू लाग्न सक्छ, केही झमेलामा फस्न सक्नुहुनेछ। त्यसको लागि विशेष ख्याल गर्नुहोला। 17 गतेपछि मङ्गल राशि परिवर्तन गरी तपाईको राशिदेखि व्यापार स्थान अथवा श्रीमान श्रीमतीको स्थानमा गोचर गर्नेछन्, जसले गर्दाखेरि तपाईको श्रीमान श्रीमती बीचको सम्बन्धमा खटपट देखा पर्न सक्नेछ। पारिवारिक बेमेलको वातावरण सिर्जना हुन सक्नेछ। मङ्गलको प्रभावले गर्दा तपाईमा अत्यधिक रिस र आक्रोशमा वृद्धि हुनेछ। आफ्नो रिस र आवेगलाई कन्ट्रोल गर्नुहोला। विशेष गरी जग्गा जमिनसँग सम्बन्धित भएर गरिएको कारोबारमा भने फाइदा हुनेछ।
मीन राशि।
मीन राशिका तपाई जति पनि महानुभाव हुनुहुन्छ तपाईको लागि यो महिना शुभ फलदायी रहनेछ। महिनाको प्रारम्भमा तपाईको राशिदेखि पराक्रम स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले तपाईको पराक्रममा वृद्धि गराउनेछ। थोरै सफलताको लागि पनि धेरै मेहनत गराउनेछ। छोटा तथा लामा दूरीका यात्राहरू गराउनेछ। भाइ बहिनीसँगको सम्बन्धमा गरिएको कामबाट फाइदा हुनेछ। 6 गतेपछि बुध ग्रह तपाईको राशिदेखि सुख स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह पनि गोचरमा रहेका छन्। सुख स्थानमा गोचर गरेको सूर्य ग्रहको प्रभावले तपाईको पारिवारिक कलह निम्त्याउन सक्छ। आमासँग केही खटपट तथा मतभेदको वातावरण सिर्जना हुन सक्छ। तर सरकारी क्षेत्रमा कार्यरत रहनुभएका व्यक्तिका लागि सरकारी मान सम्मान प्राप्त हुने, सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिका लागि सरकारी जागिरको प्राप्ति हुने, राजनीतिसँग सम्बन्धित रहनुभएका व्यक्तिका लागि राजनैतिक वर्चस्व कायम हुने योग रहेको छ। सुख स्थानमा नै गोचर गर्ने बुध ग्रहको प्रभावले तपाईको व्यापार व्यवसायमा फाइदा हुने, विद्यार्थी वर्गको लागि शैक्षिक सफलता प्राप्त हुने र सूर्य ग्रहले लिएर आएको नकारात्मकतालाई चाहिँ बुध ग्रहले केही सामञ्जस्यता गर्ने नै छ। 22 गतेपछि बुध ग्रह तपाईको राशिदेखि ज्ञान स्थानमा गोचर गर्नेछन्, जहाँ महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह र खराब अवस्थाको मङ्गल ग्रह पनि गोचरमा रहेका छन्।
खराब अवस्थाको मंगल तपाईको ज्ञान स्थानमा गोचर गर्दा तपाईको बौद्धिकतामा कमी आउनेछ। सन्तान पक्षसँगको सम्बन्धमा केही खटपट देखा पर्न सक्नेछ। स्त्री पक्षसँग सम्बन्धित भएर कार्य गर्दा विशेष सचेतता अपनाएर कार्य गर्नुहोला, किनभने मंगल र शुक्रको चारित्रिक दोषको कारणले गर्दा केही झमेलाहरू देखा पर्न सक्नेछ। तर शुक्र र बुध शुभ ग्रह तपाईको ज्ञान स्थानमा गोचर गर्दा मंगलले निम्त्याएको खराब स्थितिलाई केही सामञ्जस्य भने अवश्य नै गर्नेछ। 17 गतेपछि रोग, ऋण र शत्रुको घरमा गोचर गर्ने मंगल ग्रहको प्रभावले केही दुर्घटनाहरू हुन सक्छन्, केही एक्सिडेन्टहरू हुन सक्छन् अथवा केही शरीरमा अपरेसन गर्नुपर्ने हुन सक्छ। पुरानो समयदेखि केही शत्रुहरू छन् भने शत्रुसँग भने तपाईको विजय प्राप्त हुनेछ। झैझमेला तथा मुद्दा मामिलामा तपाईको विजय हुनेछ। ऋणको मात्रामा भने वृद्धि हुनेछ।